हारेको व्यक्ति अर्को क्षेत्रबाट 5 वर्षसम्म उम्मेद्वार बन्न नपाउने निर्वाचन आयोगको प्रस्ताव। कान्तिपुर समाचारमा आज लामो रस्साकसीपछि संघीय सत्ता गठबन्धनले टुङ्ग्यायो कोशी प्रदेशको नेतृत्व। ललिता निवासको 128 रोपनी जग्गा कसको नाममा कायम छ? सहकर्मी रमेश धमलाको रिपोर्ट। काङ्ग्रेसको समर्थनमा सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री दाहाल किन गर्दैछन् पुरानै नेकपा ब्यौत्याउने कुरा? पार्टीलाई विधान अनुसार चलाउन काङ्ग्रेस महामन्त्रीद्वयले तयार पारे वार्षिक क्यालेन्डर। अन्तर्राष्ट्रियमा उत्तरी वेस्ट ब्याङ्कको जेनिन शरणार्थी शिविरमा भएको आक्रमण र खेलकुदमा 14औं संस्करणको साफ च्याम्पियनसिपको अपडेट।
नमस्कार, अब मुख्य समाचार। ललिता निवास प्रकरणमा नयाँ खुलासा। सर्वोच्चका न्यायाधीश कुमार रेग्मीले मीनबहादुर गुरुङ मार्फत लिएको 11 आना जग्गा पहिले बेचेको भेटियो, थप 2 जना पक्राउ। अत्यावश्यक कानुन बनाउन सरकार उदासीन। संघीयता कार्यान्वयन सम्बन्धी कानुन अलपत्र। बजेट अधिवेशन सकिन लाग्दा पनि छैन विधेयक दर्ताको सुरसार। बर्खासँगै मुख्य राजमार्ग पटक पटक अवरुद्ध। जथाभावी खनिएका ग्रामीण सडकले जोखिम बढायो। काठमाडौं जोड्ने नारायणगढ- मुग्लिन-नागढुंगा सडकखण्डमा सधैँको सास्ती। उत्तरी वेस्ट ब्याङ्कको जेनिन शरणार्थी शिविरमा इजरायली सेनाको आक्रमण, 7 प्यालेस्टिनीको मृत्यु, 50 जना घाइते। र साफ च्याम्पियनसिपको उपाधिका लागि भोलि भारत र कुवेत बीच प्रतिस्पर्धा। पहिलो सहभागितामै उपाधि उचाल्ने लक्ष्यमा कुवेत, इतिहास जोगाउने भारतको चाहना। सत्ता गठबन्धनले कोशी प्रदेशको मुख्यमन्त्रीमा प्रदेश संसदीय दलका नेता उद्धव थापालाई उम्मेदवार बनाउने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको गठबन्धन बैठकले थापालाई मुख्यमन्त्रीको उम्मेदवार बनाएर नयाँ सरकार गठनको प्रस्ताव लैजाने निर्णय गरेको हो। तर सरकार गठनमा निर्णायक रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीले भने कुनै निर्णय गरेको छैन। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफ्नो पार्टी निर्णायक शक्ति भएकाले सरकार बाहिरै रहेर सहयोग गर्ने तथा आलो पालो सरकारको नेतृत्व लगायत विकल्पका लागि तयार रहेको बताए। नेपाली काङ्ग्रेस र नेकपा एमालेको भूमिकालाई हेरेर पार्टीले ठोस निर्णय लिने लिङ्गदेनले बताएका छन्।
मिलिजुली भन्दाखेरि निर्णायक पार्टीको नै महत्त्व बेसी हुने हो। जस्तै केन्द्रमा पनि त सानो सिट भएको पार्टीले नै सरकारको नेतृत्व गरिराखेको छ, त्यसकारण त्यहाँ पनि त्यस्तो हुनसक्छ। तर अहिले हामीले फेरि यसको अर्थ के हो भने हामीले त्यसलाई प्राथमिकता दिएको छौँ भन्ने कुरा होइन। सम्भावना चाहिँ अब जे पनि हुनसक्छ, मध्यावधि पनि हुनसक्छ, हामी सरकारको नेतृत्व गर्दै जान पनि सक्छौँ, हामी सरकारमा नगएर कसैलाई समर्थन मात्रै पनि गर्न सक्छौँ। यी सबै चिजहरू खुल्ला छन्।
सत्ता गठबन्धनले भने मिलेर जान राप्रपालाई प्रस्ताव गरे पनि ठोस आकार लिइ नसकेको जनाएको छ। 93 सदस्यीय कोशी प्रदेशमा एमालेको 40, नेपाली काङ्ग्रेसको 29, माओवादीको सभामुख सहित 13, राप्रपाको 6, एकीकृत समाजवादीको 4 र जसपाको 1 सिट छ। सरकार गठनका लागि बहुमत पुर्याउन 47 सिट आवश्यक हुन्छ। एमाले र राप्रपासँग 46 र सत्ता गठबन्धनसँग पनि सभामुख बाहेक 46 सिट नै छ। सरकार निर्माणका लागि सत्ता गठबन्धनलाई राप्रपाको सहयोग अनिवार्य छ। सत्ता गठबन्धनको बैठक बस्नुअघि आजै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र राप्रपा अध्यक्ष लिङ्गदेन बीच भेटवार्ता भएको थियो। प्रदेश प्रमुख परशुराम खापुङले हिजो असार 21 सम्मको समय दिएर नयाँ सरकार गठनका लागि आह्वान गरेका छन्। ललिता निवास जग्गा प्रकरणमा प्रहरीले 1.5 वर्षपछि सुरु गरेको दोस्रो चरणको अनुसन्धानले लय समातेको छ। यो प्रकरणमा अहिलेसम्म 8 जना पक्राउ परिसकेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 2075 सालदेखि नै अनुसन्धान गरेको भए पनि मुद्दा प्रक्रियामा जानबाटै रोकिएको थियो। अहिले पुनः प्रहरीले सरकारी जग्गा हडप्न नक्कली काम गर्नेहरू विरुद्ध किर्तेमा पक्राउ गरेरै अनुसन्धान गरिरहेको छ। माफियाको योजना अनुसार हडपिएको भनिएको 128 रोपनी जग्गा अहिले कसको नाममा कायम छ त?
करिब 5 वर्षदेखि अनुसन्धान गरिरहेको प्रहरीले ललिता निवास जग्गा प्रकरणमा यसपटक सङ्गठित अपराधमा मुद्दा लैजाने गरी अनुसन्धान अगाडि बढाएको छ। यसपटकको अनुसन्धानले सरकारी जग्गा हडपेर बिक्री गर्ने माफियालाई कारवाहीको दायरामा मात्रै होइन, सरकारलाई यो जग्गा कसरी फिर्ता ल्याउन सकिन्छ भन्नेतर्फ पनि केन्द्रित हुन जरुरी देखिएको छ। विशिष्ट पदाधिकारीको निवास, सडक र कुलो बाहेक ललिता निवासको 128 रोपनी जग्गा अहिले व्यक्तिको नाममा छ। योजनाबद्ध रूपमा 2047 सालदेखि नै सरकारी जग्गा हडप्ने माफियाको योजना अनुसार राज्य संयन्त्र समेत प्रयोग भएर ललिता निवास व्यक्तिको नाममा नामसारी गरिएको हो। त्यसलाई फिर्ता ल्याउन त्यति सजिलो भने छैन, किनकि माफियाले हडपे पनि यो जग्गा पटक पटक गरेर 75 जनाभन्दा बढीलाई बिक्री भइसकेको छ। अहिले पनि भाटभटेनी सुपरमार्केट र गैर आवासीय नेपाली एनआरएनको कार्यालय रहेको बाहेक 112 रोपनी जग्गा व्यक्तिको नाममा छ। 2047 सालबाटै जग्गा हिनामिनाको धन्दा सुरु भए पनि हाल यहाँ रहेको जग्गा विभिन्न 27 जनाको नाममा देखिन्छ। आरोपी मध्येका मीनबहादुर गुरुङ र उनको भाटभटेनी सुपरमार्केटको नाममा सबैभन्दा धेरै जग्गा देखिएको हो। सरकारी जग्गा हडप्ने मुख्य योजनाकार मध्येका रामप्रसाद सुवेदीको नाममा 21 रोपनी र शोभाकान्त ढकालको नाममा 22 रोपनी जग्गा छ। उनीहरू बाहेक अधिकांश जमिन विभिन्न व्यक्तिले खरिद गरेका छन्। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले खरिद गरेको भनिएको 8 आना जग्गा फिर्ता गरिसकेका छन्। तर सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीले मीनबहादुर गुरुङ मार्फत लिएको 11 आनाभन्दा बढी जग्गा मध्ये अधिकांश बिक्री गरिसकेको भेटिएको छ। न्यायाधीश रेग्मीको नाममा रहेको जग्गा नूतन श्रेष्ठ, अनिलमान ताम्राकार, अनिता कंसकार, रेणुका बज्राचार्य र आमिरमान ताम्राकारलाई बिक्री गरेको खुलेको हो। न्यायाधीश रेग्मीको नाममा रहेको केही जग्गा सडकमा पनि गएको छ। जब सरकारले ललिता निवासमा रहेको सरकारी जग्गा माफियाले हडपेको सार्वजनिक भएपछि अनुसन्धान सुरु गर्यो, त्यसपछि न्यायाधीश रेग्मीले बाँकी करिब 1 आना जग्गा सरकारलाई 76 सालमा फिर्ता गरेका छन्। सुरुवातमा नक्कली मोही खडा गरेर सरकारी जग्गा लिएको भन्दै कृत्यको आरोपमा पक्राउ परेका मीनबहादुर गुरुङबाटै न्यायाधीश रेग्मीले जग्गा लिएको देखिएकाले उनले जग्गा बिक्री गरेर लिइसकेको रकमबारे के हुन्छ भन्ने विषय पेचिलो बनेको छ। त्यसो त सीआईबीले कृत्यमा मात्रै अनुसन्धान गरिरहेको छ। 2069 सालमा समर्जङ कम्पनीको नाममा रहेको पशुपति टुकुन्सामा रहेको 33 रोपनी जग्गालाई समेत गुठीको नाममा कायम गराएर नक्कली मोही खडा गराउँदै हडपिएको थियो। 4 चरणमा अनुसन्धान गरिएको सीआईबीले 2069 सालमा संलग्नहरूमाथि पनि अनुसन्धानका क्रममा समर्जङ कम्पनीका तत्कालीन अधिकृत रमेश कुमार पोखरेल र टिकिन्सा गुठीको नक्कली मोही बनेका देवनारायण महर्जन पक्राउ परिसकेका छन्। उनीहरूको बयानका आधारमा तत्कालीन सरकारी कर्मचारीको संलग्नताबारे तथ्य खोल्ने प्रयास प्रहरीले गरिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ।
निर्वाचन आयोगले 3 तहका निर्वाचनमा उम्मेद्वार भई पराजित व्यक्ति सम्बन्धित क्षेत्रको उपनिर्वाचनमा बाहेक 5 वर्ष अर्को क्षेत्रमा उम्मेद्वार हुन नपाउने गरी नयाँ कानूनको प्रस्ताव गरेको छ। आयोगको आज बसेको बैठकले तयार पारेको एकीकृत निर्वाचन सम्बन्धी विधेयकको मस्यौदा गृह मन्त्रालय मार्फत प्रतिनिधि सभामा पेश गर्ने निर्णय समेत गरेको छ। आयोगले प्रस्ताव गरेको निर्वाचन एकीकृत कानून पारित भए संघ, प्रदेश तथा स्थानीय तहमध्ये कुनै पनि उम्मेद्वार भएका व्यक्ति 5 वर्षभरि अर्को क्षेत्रमा उम्मेद्वार हुन रोकेको छ। तर आफ्नो निर्वाचन क्षेत्रमा उपनिर्वाचन भए पहिले पराजित व्यक्ति पनि उम्मेद्वार बन्न पाउनेछन्। राजनीतिक दलहरूमा एकपटक पराजित भएका व्यक्ति त्यही संसदको कार्यकालमा अर्को निर्वाचन क्षेत्रमा हुने उपनिर्वाचनमा उम्मेद्वार हुने प्रवृत्ति नियन्त्रण गर्न आयोगले नयाँ प्रस्ताव गरेको हो। आयोगले समानुपातिक निर्वाचन प्रणालीबारे पनि प्रस्ताव गरेको छ। आयोगको प्रस्तावमा समानुपातिक निर्वाचन प्रणालीमा दुई पटक निर्वाचित भइसकेको व्यक्ति त्यही निर्वाचन प्रणालीबाट उम्मेद्वार बन्न नपाउने व्यवस्था छ। अहिलेसम्म समानुपातिक निर्वाचन प्रणालीमा उम्मेद्वारबारे कुनै प्रावधान नहुँदा नेताका नजिकका व्यक्ति पटक पटक दोहोरिँदै आएका थिए। प्रतिनिधि सभाको बैठक सुरु भएको झण्डै 6 महिना भयो। पहिलो बैठक पुस 26 गते बसेको थियो। त्यस यता दुईवटा अधिवेशन भएका छन्। अहिले बजेट अधिवेशन जारी छ। यो अधिवेशनले मूलत बजेट निर्माणसँग सम्बन्धित काम अन्तिम चरणमा पुर्याएको छ। अब अधिवेशन लम्ब्याउने हो भने कानुन निर्माणको काम गर्नुपर्ने हुन्छ। तर अहिलेसम्म सरकारले अति आवश्यक मानिएकै विधेयक दर्ता गरेको छैन। प्रतिनिधि सभाको दोस्रो कार्यकालको अहिलेसम्मको अवधिलाई हेर्दा महत्त्वपूर्ण काममा प्रवेश नै गर्न सकेको देखिँदैन।
प्रतिनिधि सभाको यो अवधिमा सरकारले जम्मा 7वटा मात्र विधेयक दर्ता गरेको छ, जसमा 3वटा बजेटसँग सम्बन्धित छन्। तत्काल ल्याउनु पर्ने संघीय निजामती, संघीय शिक्षा सहित संघ, प्रदेश र स्थानीय तहसँगको साझा अधिकारसँग सम्बन्धित विधेयक निर्माणको काम भने सुस्त देखिन्छ। सङ्घीय निजामती ऐनको मस्यौदा तयार पारेर कानुन र अर्थ मन्त्रालयमा पठाएको 3 महिना भए पनि संसदमा प्रवेश पाएको छैन।
अहिले दुईटा मन्त्रालयको राय परामर्शका लागि पठाइएको भए पनि तत्कालै अहिले चाहिँ माननीय उप प्रधानमन्त्री तथा रक्षा मन्त्रीज्यूको संयोजकत्वमा चाहिँ मुख्य सचिवज्यू, सङ्घीय मामिलाको मन्त्रीज्यू र सचिवज्यू, त्यसै गरी अर्थको मन्त्रीज्यू सचिवज्यू, कानुनको मन्त्रीज्यू सचिवज्यू रहेको एउटा चाहिँ कार्यदल पनि गठन भएको छ। त्यो कार्यदलले पनि काम गरिरहेको अवस्था छ।
सङ्घीय शिक्षा ऐन पनि उत्तिकै महत्त्वपूर्ण छ, तर अहिलेसम्म यसको विधेयक संसदमा दर्ता भएको छैन। असार अन्तिमसम्म संसदले बजेटसँग सम्बन्धित सम्पूर्ण काम गरिसक्छ, तर त्यसपछि अधिवेशन लम्बाउने हो भने सदनलाई बिजनेस चाहिन्छ।
संसदमा काम धेरै भए, कामको चापाचाप रहिरह्यो र काम गर्न भ्याएन संसदले भनेदेखि अधिवेशन लम्बिएर जाने हो। बिजनेस नै नभएको अवस्थामा अधिवेशन लम्बिन्छ भन्ने कुरामा त्यस्तो विश्वास अथवा त्यस्तो परिकल्पना गर्न सम्भव छैन।
त्यसो त कानुन निर्माणका विषयमा राजनीतिक दलहरूले भने सदनभन्दा बाहिरै छलफल गर्ने गरेका छन्। यसले पनि सदनले पर्याप्त काम पाउन सकेको छैन, तर कानुन मन्त्री त्यसलाई ट्र्याकमा ल्याउने प्रयास भइरहेको जवाफ दिन्छन्।
हामी आफै सच्चिन आवश्यक छ। हामीले ठ्याक्कै राजमार्ग, कानुनको राजमार्गमा हिँड्नको सट्टा हामीले तपाईँले भने जस्तै पहिला चाहिँ नि शीर्ष तहमा के हुन्छ भनेर सबै संसदभित्र भएका माननीय सदस्यहरूले पनि शीर्षको चाहिँ नि नजर कता पर्छ भनेर त्यता हेर्नुपर्ने बाध्यतात्मक परिस्थिति छ।
सरकारले काम नदिएको विषयमा सत्तारूढ र प्रतिपक्षी दुवैतर्फका सांसद असन्तुष्ट देखिन्छन्। सत्तापक्षले क्यालेन्डर नै बनाएर जानुपर्ने भनिरहँदा त्यतातिर सरकारको ध्यान नै नगएको प्रमुख प्रतिपक्षीको आरोप छ।
यथासमयमा नै कार्यतालिका बनाएर नै कुन कुन कानुनहरू तत्काल आवश्यक छन् तिनका विधेयकहरू सदनमा प्रस्तुत गर्ने, हामी आफूले पनि ती विधेयकहरूलाई चाहिँ छिटो छलफल गरेर चाहिँ पारित गर्ने।
यो 6-7 महिनाको बिचमा सरकार स्वयंले कतिपय विधेयकहरू टेबल गर्छ, त्यसलाई निर्णयार्थ प्रस्तुत हुँदाखेरि आफूले सरकारले स्वयं प्रस्तुत गरेको विधेयकको निर्णयार्थ पेश गर्दाखेरि पनि सरकारका मन्त्रीहरू अनुपस्थित हुने र कोरम नपुगेर पटक पटक बैठक स्थगित भएको अवस्था छ। भनेको अर्थ के देखिन्छ भने सत्ता पक्ष र सरकार स्वयं आफ्ना बिजनेस स्वयं सदनमा प्रस्तुत भइरहँदाखेरि पनि त्यो निर्णयार्थ प्रस्तुत हुँदा त्यसलाई बहुमतका साथ पारित गर्नका लागि उपस्थित हुन उहाँहरूले आनाकानी गरिरहनु भएको छ।
सङ्घले प्रदेशका लागि चाहिने कानुन समेत नबनाइदिँदा काम गर्न गाह्रो भइरहेको प्रदेश सरकारको गुनासो छ।
कानुनहरू नबन्दाखेरि धेरै कुरामा हामीलाई अब काम गर्नदेखि सेवा दिनदेखि लिएर राजस्व सङ्कलनको लागि हामीलाई धेरै अप्ठ्यारो छ।
सङ्घले अति आवश्यक कानुन निर्माण गर्नै पर्नेछ। कानुन नबनेकै कारण संघीयता कार्यान्वयनमा समस्या आएको छ। तर सङ्घीय संसद कामविहीन हुने अवस्थामा पुग्दा पनि सरकारले कानुन निर्माणलाई प्राथमिकतामै राख्न सकेको देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ पोखरा सहकर्मी ऋषिकान्त पौडेल र दीपक आचार्य, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग किन प्रभावकारी हुन नसकेको होला? ए राजनीतिक हस्तक्षेप, बी कमजोर कानुन र सी दक्ष जनशक्ति अभाव। जनमतको अन्तिम परिणाम यस्तो छ, ए राजनीतिक हस्तक्षेपमा 91%, बी कमजोर कानुनमा 2% र सी दक्ष जनशक्ति अभावमा 7% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, चालु संसद अधिवेशनमा महत्त्वपूर्ण विधेयक किन पेश नभएका होलान्? ए सत्ताको अलमल, बी सहमति नजुटेर र सी बजेट अधिवेशन भएर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। आफ्नै अगुवाईमा 2 साता अघि घोषणा गरिएको समाजवादी मोर्चाले गति लिन नपाउँदै प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले माओवादी घटकहरू बीचको एकता र पुरानै नेकपा बिउत्याउने कुरा गर्न थालेका छन्। आफू समस्यामा परेका बेला परिस्थितिलाई विषयान्तर गर्न खप्पिस दाहालका पछिल्ला अभिव्यक्तिलाई लिएर कतिपयले सरकार सङ्कटमा परेको हुन सक्ने विश्लेषण गर्न थालेका छन्। खासमा दाहालले अघि सारेका एजेन्डा कति सम्भव र सम्भावित छन् त?
शनिबार पोखरा पुगेर प्रधानमन्त्री दाहालले माओवादी घटकहरूबीचको एकता प्रयासले मूर्त रूप पाउन लागेको बताए। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनै दाहालले नेकपा विघटनलाई गम्भीर त्रुटि भन्दै आत्मसमीक्षा गरेर नेकपा बिउताउनु पर्नेमा जोड दिए। समाजवादी मोर्चा घोषणा वामपन्थी एकताको सुरुवात भएको उनको भनाइ थियो, तर उनकै अगुवाईमा असार 4 गते बनाइएको समाजवादी मोर्चा घोषणामै सीमित छ। मोर्चालाई अघि बढाउने विषयमा अहिलेसम्म छलफल समेत भएको छैन।
पहिलो चरणमा पूर्व माओवादी घटकहरूको बीचमा चाहिँ एउटा एकता सम्भव रह्यो भने बाँकी चाहिँ कम्युनिस्ट घटकहरूको बीचमा पनि त्यसपछि क्रमशः चाहिँ जोड्दै लैजानुपर्छ, एकताबद्ध गर्दै लैजानुपर्छ भन्ने मान्यता नै हो।
आफ्नै अनुकूलतामा धेरैजसो चाहिँ व्याख्या गर्ने, साथ सहयोगहरू माग्ने खोज्ने, सङ्कट पर्दाखेरि अप्ठ्यारो पर्दाखेरि चाहिँ साथ सहयोग खोज्ने, यो चाहिँ त अब स्वाभाविकै हो म भन्छु।
समाजवादी मोर्चामा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी र नेपाल कम्युनिस्ट पार्टी छन्। यो मोर्चाले गति लिन नपाउँदै मोर्चाकै दुई शीर्ष नेता दाहाल र माधव कुमार नेपाल नेकपा बिउताउनुलाई अहिलेको आवश्यकता ठान्दैछन्। नेकपा बिउताउन एमाले पनि तयार हुनुपर्ने भए पनि उसले यसमा चासो देखाएको छैन। नेकपा बिउताउने एजेन्डालाई एमाले दाहालको सत्ता टिकाउने अस्त्रको रूपमा मात्रै बुझेको छ।
गठबन्धन छँदैछ, गठबन्धनको सरकार हो। फेरि समाजवादी मोर्चा बनाउनु भयो उहाँले, समाजवादी मोर्चा, प्रष्ट समाजवादी मोर्चा काङ्ग्रेसलाई तर्साउन नेकपा एमालेसित फेरि म होक्का गरेर भिड्छु भनेर उहाँले उद्घोष गरेको, फेरि अहिले त्यही नेकपा बिउताउने कुरा गर्नुहुन्छ। अब उहाँले के भन्न खोजेको? यो एक महिनाभित्रै कति थोक कुरा गरिसक्नुभयो उहाँले?
शान्ति प्रक्रियामा प्रवेश गरे यता माओवादी विभिन्न सिरामा विभाजित भइसकेको छ। 2064 सालको संविधान सभा निर्वाचनमा सबैभन्दा ठूलो दल बनेको माओवादी त्यस यता खुम्चिँदै गइरहेको छ। अङ्कगणितमा कमजोर माओवादी नेतृत्वको वर्तमान सरकार जुनसुकै बेला सङ्कटमा पर्न सक्छ। यो परिस्थिति बुझेरै दाहालले आफूमा शक्ति केन्द्रित गर्न यसो गरेको राजनीतिक विश्लेषकको बुझाइ छ।
कम्युनिस्टहरूको चरित्र नै के हुन्छ भने यिनीहरू फुटेको बेला एकताको कुरा गर्छन्, कमजोर भएको बेला एकताको कुरा गर्छन्, जब जुट्छन् र शक्तिशाली हुन्छन् तुरुन्तै फुटको खेती गर्न थालिहाल्छन्। त्यसैले कम्युनिस्टहरूको एकता भनेको चाहिँ भ्यागुताको धार्नी हो, त्यो कहिल्यै पनि पुग्दैन।
प्रधानमन्त्री दाहालले नक्कली भुटानी शरणार्थी र ललिता निवास प्रकरणको फाइल खोलेका छन्। यी दुवै प्रकरणमा प्रमुख दलका शीर्ष तहका नेताहरू नै अनुसन्धानको दायरामा पर्ने सम्भावना छ। त्यसको असर सत्ता समीकरणमा पनि पर्न सक्ने आकलनसहित दाहालले शक्ति सन्तुलन मिलाउनका लागि मोर्चाबन्दी र पार्टी एकताको पहल थालेको धेरैको बुझाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीको साथमा विकास आचार्य र अवतार राई, काठमाडौँ।
सरकारी कार्यालयमा सेवा लिन जाँदा कर्मचारीले ढिलासुस्ती गर्ने वा घुस मागेर हैरान बनाए भने तपाई के गर्नुहुन्छ? अब पहिले जस्तो कागजमै निवेदन लेखिरहनु पर्दैन। हातैमा भएको मोबाइलबाट तत्कालै हेलो सरकारमा उजुरी गर्न सक्छन्। तर त्यसरी प्राप्त हुने उजुरीमाथि चलेका कारवाहीको तथ्याङ्क भने सन्तोषजनक छैन।
तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईको कार्यकालमा जनताको गुनासो सुन्न 2068 कार्तिक 17 गते सिंहदरबारमा स्थापना भएको हेलो सरकारले हुलाकबाट कागजी पत्रदेखि भाइबरसम्मलाई गुनासो लिन प्रयोग गरिरहेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा रहेको हेलो सरकारमा पैसा नलाग्ने टेलिफोन नम्बर र नागरिक एपबाट समेत तपाईँ हामीले उजुरी गर्न सक्छौँ। यसको वेबसाइट मार्फत पनि गुनासो दर्ता गर्न र त्यसको प्रगति थाहा पाउन सकिन्छ। उजुरीलाई तत्काल सम्बोधन गर्न नसके पनि पछिल्लो एक वर्षमा 11,000 उजुरी मध्ये 6,000 उजुरी मात्र फर्छ्यौट भएको छ। तर रोचक के छ भने यसको लक्ष्य भने 98% उजुरी फर्छ्यौटको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि इन्टरनेट मार्फत उजुरी दिन सेवाग्राहीलाई प्रोत्साहित गरेको छ। अख्तियारमा अनलाइनबाटै उजुरी फारम भर्न सकिन्छ। उजुरीकर्ताले आफ्नो विवरण खुलाउन वा गोप्य राख्न सक्छन्। गत आर्थिक वर्षमा अख्तियारमा 12,300 उजुरी परेको थियो। तीमध्ये 9,500 उजुरी फर्छ्यौट भएको छ। कर्मचारीलाई निगरानी गर्न खोलिएको सतर्कता केन्द्र भने अझै प्रविधि मैत्री भइसकेको छैन। ऊ परम्परागत टेलिफोन, हुलाक लगायतका माध्यमको भर परेको छ।
हामीले गर्न नसक्ने खालकोहरू चाहिँ हामी अख्तियारमै पनि पठाउँछौँ। कतिपय सम्बन्धित निकायलाई नै त्यहीँबाट छानबिन होस्, कुनै कतिपय स्थानीयहरूको त जिल्ला प्रशासनतिर पनि पठाउँछौँ नि, त्यहीँबाट त्यहीँको निकायकोले त्यहीँलाई नै कन्ट्रोल गर्न सक्छ नि, त्यसरी पठाउँछौँ।
वर्षेनी धेरै गुनासाहरू आउने मन्त्रालय, विभाग र कार्यालयको नाम सार्वजनिक भए पनि ती निकायबाट किन बढी उजुरी आउँछन् भन्नेमा सरकारले ध्यान नदिएको जनप्रशासनका जानकारको आरोप छ। गुनासो समाधान गर्न स्रोत साधन खर्च गर्नुभन्दा गुनासो आउनै नदिने अवस्था ल्याउन उनको माग छ। अख्तियारमा परेका उजुरीमध्ये 1/3 उजुरी स्थानीय तहका छन्।
कस्तो कस्तो चाहिँ गुनासोहरू आउँछन्, एउटै गुनासो पटक पटक चाहिँ आइरहन्छ भने त्यसमा चाहिँ विचार गर्ने र त्यसलाई चाहिँ विश्लेषण गरेर उपयुक्त चाहिँ कार्य गर्नुपर्ने चाहिँ सङ्गठनको दायित्व हो र त्यसको नेतृत्वको काम।
नागरिकका गुनासाले सरकारी निकायभित्रका व्यथिति र भ्रष्टाचार उदाङ्गो पार्न मद्दत मिलेको कतिपय घटनाले देखाएको छ। सरकारी कार्यालयमा कर्मचारीले ढिलासुस्ती गरेमा, घुस मागेमा गुनासो गरेर राज्यलाई सहयोग पुर्याउनु पर्ने प्रशासनका जानकारको सुझाव छ। आएका गुनासोको तत्काल सुनवाई हुने संयन्त्र भए मात्र सरकारले सहज रूपमा सेवा दिन गरेको आश्वासन पूरा हुने बताइन्छ।
सार्वजनिक सेवालाई प्रभावकारी बनाउने विभिन्न उपायहरूमध्ये उजुरी गुनासो पनि एउटा महत्त्वपूर्ण पाटो हो। यसले खास गरेर सेवा प्रदायकलाई जवाबदेही र उत्तरदायी तुल्याउन र नागरिकहरूको आफ्नो कर्तव्य बोध जागरण गर्नको लागि यसको आवश्यक छ।
उजुरी गरे पनि कारवाहीबारे आश्वस्त नभएकाले सेवाग्राहीले उजुरी नै नगर्ने सरकारी अध्ययनले नै देखाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपालमा भ्रष्टाचार र सुशासनको अवस्था सम्बन्धी 2075 सालमा गरेको अध्ययनमा उजुरी नगर्ने कारण केलाइएको छ। प्रतिवेदन अनुसार सेवाग्राहीहरू सेवामा हुने ढिला सुस्तीका सम्बन्धमा गुनासो गर्न चाहँदैनन्। यसरी उजुरी गर्दा अझ काममा ढिलाइ हुने उनीहरूमा त्रास छ। अर्कोतिर उजुरी गर्दा पनि कारवाही नहुने प्रवृत्ति छ। 40% जवाफकर्ताले उजुरी गरे पनि आवश्यक कारवाही नभएको र कारवाही नहुने भएकाले उजुरी नै नगर्ने गरेको बताएका छन्। 21% उत्तरदाताले उजुरी गर्दा कर्मचारीले झन काम नगरिदिने भएकाले उजुरी नै नगरेको प्रतिवेदनमा उल्लेख छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र विनोद कोजुका साथ जितेन्द्र झा, काठमाडौँ।
अब बाँकी समाचार। नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले पार्टीलाई विधान अनुसार चलाउन वार्षिक क्यालेन्डर तयार पारेका छन्। पार्टीलाई विधि विधान र नियम अनुसार चलाउन वार्षिक क्यालेन्डर तयार गरिएको महामन्त्री थापाले बताए। क्यालेन्डरको मस्यौदामा पार्टी विधान अनुसार प्रत्येक 2 महिनामा बस्ने केन्द्रीय समिति बैठक हरेक दोस्रो महिनाको मसान्तमा बस्ने प्रस्ताव गरिएको छ। नीति महाधिवेशन भदौमा गर्न प्रस्ताव गरिएको छ भने पार्टीको आन्तरिक सम्मेलन, निर्वाचित जनप्रतिनिधिलाई प्रशिक्षण, महासमिति बैठक लगायत महत्त्वपूर्ण बैठकको मिति पनि क्यालेन्डरमै उल्लेख गरिनेछ।
पार्टीले गर्नुपर्ने सम्मेलनहरू छन्, भेलाहरू छ, केही कुरा जुन विधानले तोकेको छ त्यसको तिथिमिति तोक्छौँ, प्रशिक्षणको तिथिमिति तोक्छौँ, कस्तो कस्तो खालको प्रशिक्षण कुन कुन तहको गर्ने भन्ने छ। जस्तो नेपाली कङ्ग्रेस पार्टीबाट निर्वाचित भएर जानुभएको स्थानीय सरकारको जनप्रतिनिधिहरू हुनुहुन्छ, हामीले पार्टीबाट निर्णय नै गरिसकेका छौँ। ती जनप्रतिनिधि साथीहरूको हामी सहजीकरण पनि गर्न चाहन्छौँ, ती जनप्रतिनिधिले उचित काम गरे कि गरेन भनेर मूल्याङ्कन पनि गर्न चाहन्छौँ। यसका निम्ति उनीहरूलाई सहजीकरण गर्ने विषयका सन्दर्भमा कहिले प्रशिक्षण गर्ने, उनीहरूको मूल्याङ्कन कसरी गर्ने, यो सबै कुरा एउटा भयो।
काङ्ग्रेस केन्द्रीय समिति बैठक झन्डै एक वर्षदेखि बसेको छैन। महाधिवेशन सम्पन्न भएको 6 महिनामा हुने भनिएको नीति अधिवेशन 1.5 वर्ष पुग्दा पनि अनिश्चित छ। केन्द्रीय समिति बैठकदेखि पार्टीका हरेक निकाय र संस्थालाई चुस्त र चलायमान बनाउन क्यालेन्डरको प्रस्ताव गरिएको हो। महामन्त्री द्वयले तयार पारेको क्यालेन्डर अब बस्ने केन्द्रीय समिति बैठकमा पेश गरी अनुमोदन गराउने तयारी छ। पूर्व मुख्य सचिव एवं संघीयता विज्ञ सोमलाल सुवेदीले वित्तीय र प्रशासनिक संघीयता कार्यान्वयनमा पहल हुनै नसकेको बताएका छन्। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम फायर साइडमा कुरा गर्दै सुवेदीले एउटै प्रकृतिका काम तीनै तहका सरकारले गर्दा संघीयतामाथि प्रश्न उठेको उल्लेख गरे। सङ्घले नदेखेको र स्थानीय तहले नसकेको क्षेत्र प्रदेश सरकारले पहिचान गरी काम गर्नुपर्नेमा त्यसो हुन नसकेको उनको टिप्पणी छ।
पोटेन्सियल एरिया कहाँ हो त भनेर आफ्नो स्कोपै उनीहरूले डिफाइन गर्न सकेन। नसकेको हुनाले के भयो भन्दा अनि इन्भेस्टमेन्ट मेनु कहाँ लगानी गर्ने हो त भन्दा उही त्यही कुरामा गएको कारणले एउटा पाटो हो भने अर्को पालिकासितको योजना पद्धतिमा समन्वय हुन सकेन कि। योजना पद्धति पालिकाले बनाएको योजना, पालिकाले प्रदेशमा माग्ने योजनाभित्र काम गरेर सकेसम्म साझेदारीमा गर्ने अथवा उसैलाई दिने अनि मोनिटरिङ गर्ने, नियम सहजीकरण गरिदिने काम गर्नुपर्नेमा आफै कार्यान्वयन गर्ने कुराले गर्दा प्रदेशहरू चाहिँ अलिकति आलोचित भएका हुन्।
प्रसारण हुनेछ। बर्खा लागेसँगै पृथ्वी राजमार्गको नारायणगढ मुगलिन सडक खण्ड पहिरोले दिनहुँ जसो अवरुद्ध हुँदै आएको छ। सङ्घीय राजधानी काठमाडौँको लाइफ लाइन मानिने यो सडक पहिरोले तारन्तार अवरुद्ध हुँदा जनधनको क्षति, जोखिम र यात्रुलाई सास्ती भइरहेको छ। राजमार्ग अवरुद्ध हुँदाको असर काठमाडौँमा उपभोग्य वस्तु र मूल्यमा पनि पर्छ, तर विकल्पका लागि जारी वर्षौंदेखिको प्रयासले अहिलेसम्म परिणाम दिन सकेको छैन।
मुलुकलाई सङ्घीय राजधानी काठमाडौँसँग जोड्ने मुख्य मार्ग नारायणगढ मुगलिन सडक पछिल्लो एक सातामा हरेक दिन जसो अवरुद्ध हुँदै आएको छ। राजमार्ग फराकिलो बनाउने क्रममा भत्काइएका पहाडबाट बर्खामा पहिरो खस्न थालेपछि मुगलिन नारायणगढ खण्ड पार गर्न सवारी साधनलाई निकै सास्ती हुने गरेको छ। सडक बन्द भएपछि घन्टौँ हिँडेर पहिरो पार गर्नुपर्ने र ज्यान नै जोखिममा पर्ने खतरा यात्रुले दिनहुँ सामना गरिरहेका छन्। निर्माण कम्पनीले काम सम्पन्न गरेर 3 वर्ष अघि नै सरकारलाई हस्तान्तरण गरेको 36 किलोमिटर लामो यो सडक खण्डमा बर्खाका बेला सधैँ पहिरोले दुःख दिइरहेको छ। तर विकल्प नहुँदा यात्रुले कष्ट भोग्न बाध्य छन्।
बिहानदेखिबाट गरेको अहिलेसम्म राम्रोसँग भएको पनि छैन। यहाँ बिरामी यस्तो सिरियस हुनुभएको छ, उहाँहरूलाई केही मतलबै छैन कि।
मुख्य कुरा भनेको काठमाडौँ जाने बाटो नै वैकल्पिक बाटो नहुनु नै हाम्रो लागि चाहिँ पीडा हो।
बजेटहरू आउँछ, कहाँ खनाउँछ कहाँ खनाउँछ थाहा हुन्न। यसको वैकल्पिक बाटो अथवा सुरुङ मार्ग भइदिएको भए एकदमै राम्रो हुने थियो, हामीले दुःख पाउने थिएनौँ।
मुगलिनदेखि 2.5 किलोमिटर टाढा नारायणगढतर्फ सडकमाथिबाट ढुङ्गै ढुङ्गाको पहिरो झर्ने क्रम निरन्तर छ। सडक विभागले मौरीखोला 18 किलो लगायतका ठाउँलाई पनि जोखिम क्षेत्र भनेको छ। तर नयाँ नयाँ स्थानमा पहिरो खस्दा समस्या थपिएको छ।
यो 36 किलोमिटरको सेक्सनमा नयाँ नयाँ सेक्सनहरू चाहिँ हरेक वर्ष एउटा एउटा सेक्सन चाहिँ देखिरहेको छ। कहिले कुनै पोर्सनले एकदम वितरण मचाउने, कहिले फेरि त्यो पोर्सनमा केही पनि पहिरो नआउने।
समस्या छ। अब यात्रुहरू चाहिँ सडकमा अलपत्र पर्नु भएको छ। तपाईँको उहाँहरूको चाहिँ अब लगभग लगभग चाहिँ अब लाइफै अलिकति क्रिटिकल भएको छ। त्यो अवस्थामा अब उहाँहरूलाई चाहिँ त्यही सहज होस् भनेर सहजीकरण हामीले सकेसम्म गरेका छौँ।
कमजोर भौगोलिक अवस्था र राजमार्ग छेउ जताततै खनिएका ग्रामीण सडकका कारण पनि पहिरो र लेदोले राजमार्गमा जनधनको समेत क्षति हुने गरेको छ। भिरालो कतै चट्टानी त कतै गेग्रान बग्ने पहाडमा भूगोलको अध्ययन नगरी सडक विस्तारका नाममा डोजर लगाएर पहाड भत्काउँदा थप पहिरोको जोखिम बढेको छ।
एक्सपान्सन गर्ने भनेर चाहिँ पहाडले फेरि काटिएको छ। त्यो भनेको चाहिँ झनै ब्लन्डर हो जस्तो लाग्छ। किन भन्दाखेरि त्यो ठाउँ भनेको भौगर्भिक हिसाबले पनि संवेदनशील ठाउँ छ। त्यहाँ भौगर्भिक संरचनाहरू धेरै पाइन्छ, जस्तो हामीले भन्दाखेरि चाहिँ चट्टानहरू दोब्रिएको, कुहिएको, होइन, टुक्रिएको यस्तो भागहरू धेरै पाइन्छ। र त्यो ठाउँमा चाहिँ सुरुमा नै हामीले संवेदनशील ठाउँ पत्ता लगाएर त्यो जुन चाहिँ संवेदनशील ठाउँ छ त्यो ठाउँमा चाहिँ कि त हामी टनेल रोडमा अथवा सुरुङ मार्गमा जानुपर्ने थियो, कि भने अलाइनमेन्ट चेन्ज गरेर अर्कोतिरबाट हामी जानुपर्ने थियो। र सुरुमा नै जुन हिसाबले सडक खनियो त्यसमा नै समस्या देखिएको हो।
तत्कालका लागि नारायणगढ मुगलिन सडक खण्डको विकल्पका रूपमा फिस्लिङदेखि शक्तिखोरसम्म निर्माण गरिएको 45 किलोमिटरको ग्रामीण सडकलाई प्रयोग गरी दीर्घकालीन वैकल्पिक सडक निर्माणका लागि ध्यान दिन सके हरेक वर्ष यात्रुले सास्ती बेहोर्न पर्ने थिएन। वैकल्पिक सडक निर्माण गरी राजमार्गलाई भरपर्दो र सुरक्षित बनाउन सरकारले कति पनि ढिलाइ गर्नुहुन्न। कान्तिपुर समाचारका लागि चितवन र काठमाडौँ सहकर्मी राजु चौधरी र सृजना बास्तोलाको सहयोगमा पोषनाथ अधिकारी, धादिङ।
सडक विभागले बर्खायाममा पहिरोबाट हुने सडक अवरोध हटाउन राष्ट्रिय राजमार्गहरूमा 24 घण्टा प्राविधिक टोली खटाएको दावी गरेको छ। राजमार्गहरूको जोखिम मूल्याङ्कन गरी स्रोत साधन केन्द्रित गरिएको विभागका महानिर्देशक सुशील बाबु ढकालले जानकारी दिए। विभागले पृथ्वी, सिद्धार्थ र कर्णाली राजमार्गलाई संवेदनशील सूचीमा राखेको छ। गत हप्ता मोगलिङ नारायणगढ खण्ड 28 घण्टासम्म अवरोध भएपछि राष्ट्रिय राजमार्गमा सतर्कता अपनाइएको हो। विभागको कार्यक्षेत्रमा पर्ने 80वटै राष्ट्रिय राजमार्गका 116 ठाउँमा प्राविधिक खटाइएको र पहिरो हटाउन 240वटा डोजर, लोडर लगायत उपकरण परिचालन गरिएको छ।
अहिले समस्या देखेको भनेको मुगली नारायणघाटमै हो। तर अब हाम्रो मेसिन चाहिँ सबै ठाउँमा चाहिँ तैनात छ। कथम कदाचित हाम्रो मेसिन नभएको ठाउँमा चाहिँ पहिरो गयो भने पनि आधा घन्टा, 1 घन्टा, 2 घन्टाभन्दा बढी हामीलाई त्यहाँ मेसिन पुर्याउनलाई नजिकैको अर्को जुन ठाउँमा मेसिन छ त्यो मेसिनलाई पुर्याउनलाई त्यस्तो धेरै लामो समय लाग्दैन।
विभागका अनुसार मुगलिङ नारायणगढ सडक खण्ड एक हप्तामा 15 पटक अवरुद्ध भएर 15 पटक नै सञ्चालन भएको छ। चितवन, नुवाकोट, काठमाडौँ तथा राष्ट्रिय राजमार्गमा बाढी र पहिरोबाट हुने अवरोध हटाउन सम्बन्धित जिल्लाका डिभिजनलाई तयारी अवस्थामा रहन सडक विभागले निर्देशन दिएको छ। कक्षा 11 र 12 मा अध्ययन गर्ने गरिब, विपन्न तथा जेहेन्दार 10% विद्यार्थीलाई निशुल्क छात्रवृत्ति दिनुपर्ने कानुनी व्यवस्था छ। तर छात्रवृत्तिका विषयमा विद्यार्थी र उनीहरूका अभिभावकले जानकारी नपाउँदा लक्षित समुदाय वञ्चित हुँदै आएका छन्। स्थानीय सरकारहरूले पनि निगरानी गर्न सकेका छैनन्। अब भने काठमाडौँ महानगरपालिकाले यसै सत्रबाट परीक्षा नै लिएर लक्षित वर्गका विद्यार्थीलाई छात्रवृत्ति उपलब्ध गराउने भएको छ।
काठमाडौँ महानगरभित्र कक्षा 12 सम्म पढाइ हुने सामुदायिक र निजी गरी 94वटा विद्यालयमा करिब 1.5 लाख विद्यार्थी अध्ययनरत छन्। शिक्षा ऐन र नियमावली अनुसार गरिब, विपन्न लगायत लक्षित वर्गका 10%का हिसाबले 15,000 विद्यार्थीले निःशुल्क छात्रवृत्ति पाउनुपर्ने हो। तर कति विद्यार्थीले छात्रवृत्ति पाएका छन् भन्ने यकिन तथ्याङ्क महानगरसँग छैन। अब भने महानगरपालिकाले नै परीक्षा लिएर छात्रवृत्तिको सिफारिस गर्ने भएको छ।
काठमाडौँ महानगरपालिकाको शिक्षा ऐन नियमले तोकेको 10% विद्यार्थीलाई जुन छात्रवृत्ति दिनुपर्नेछ, त्यसका लागि काठमाडौँ महानगरपालिकाले परीक्षा लिन्छ र परीक्षा प्रणालीबाट उत्तीर्ण भएका व्यक्तिहरूलाई मेरिटको आधारमा उहाँलाई चोइस गर्ने हामी अप्सन दिन्छौँ। त्यसको आधारमा उहाँहरू विद्यालयमा पठन पाठन गर्न जान सक्नुहुन्छ।
काठमाडौँ मात्र होइन, देशभरका लक्षित वर्गका विद्यार्थी निःशुल्क छात्रवृत्तिबाट वञ्चित हुनु परिरहेको छ। शिक्षा मन्त्रालयका अनुसार कक्षा 11 र 12मा 5300 शैक्षिक संस्थामा करिब 9 लाख विद्यार्थी अध्ययनरत छन्। 10%का हिसाबले देशभरका 90,000 विद्यार्थीले निःशुल्क छात्रवृत्ति पाउनुपर्ने हो। तर कति विद्यार्थीले छात्रवृत्ति पाइरहेका छन् भन्ने स्वयं मन्त्रालयलाई नै थाहा छैन। स्थानीय तहको संयोजनमा शिक्षण संस्थाले छात्रवृत्ति वितरण गर्ने कानुनी व्यवस्था भए पनि राजनीतिक पहुँचका आधारमा नजिकका मान्छेलाई दिने र गरिब विपन्न लक्षित वर्गले छात्रवृत्ति पाउन नसकेको गुनासो विद्यार्थी र अभिभावकको छ।
मलाई चाहिँ थाहा छैन, मैले पाएको छैन स्कलरसिप चाहिँ। त्यही हो।
त्यो बालबालिकापट्टि यो स्थानीय सरकार हेरेकै छैन। जसका आर्थिक स्थिति कमजोर छ, जो सक्षम विद्यार्थी छ, जसले पैसा तिरेर पढ्न सक्दैन, त्यस्ता विद्यार्थीहरूको लागि आरक्षण हुनुपर्ने, छात्रवृत्ति हुनुपर्ने र त्यसलाई चाहिँ नि कसैले चासै नदिएर पाउँछ कसरी?
निजी विद्यालय सञ्चालकले भने स्थानीय तहको निर्देशनका आधारमा छात्रवृत्ति उपलब्ध गराउँदै आएको दावी गर्छन्।
नगरपालिकाले पठाएको मात्र हो त्यो 10% चाहिँ, त्योभन्दा छुट्टै पनि दिया हुन्छौँ। कति कलेजले त त्यो पनि दिएछ, अथवा हामीले पनि नगरपालिकाले दिएको मात्र होइन, हामीले त्योभन्दा छुट्टै विद्यार्थीलाई पनि स्कलरसिप दिइरहेको छौँ।
शिक्षा मन्त्रालयले भने विद्यालय तहमा निःशुल्क छात्रवृत्ति वितरणको अधिकार स्थानीय तहको भन्दै पन्छिने गरेको छ। मन्त्रालयले वर्षेनी 10,000 गरिब विपन्न जेहेन्दार विद्यार्थीमध्ये विज्ञान विषय अध्ययन गर्नेलाई 24,000 र अन्यलाई 18,000 रुपियाँका दरले छात्रवृत्ति उपलब्ध गराउँदै आएको छ। महालेखाको प्रतिवेदन अनुसार सामुदायिक विद्यालयको कक्षा 11 र 12 मा अध्ययन गर्ने विद्यार्थीलाई छात्रवृत्ति उपलब्ध गराउन स्थापना गरेको छात्रा शिक्षा कोषको 46 करोड रुपियाँ खर्च नै हुन सकेको छैन।
करिब 10,000को हाराहारीमा छात्रवृत्ति उपलब्ध गरायौँ र यो सङ्ख्या भनेको बढ्ने अवस्थाकै हो। किन भन्दाखेरि हामीले हाम्रै कमजोरी मानौँ, हामीले प्रचार प्रसार गर्न सकिरहेको छैनौँ, तर गर्दैछौँ, कोसिस गर्दैछौँ। हिजोको दिनभन्दा आज बढ्दैछ सङ्ख्या। यो चाहिँ कस्तो भन्दाखेरि हामीले देशभरि नै कक्षा 9देखि कक्षा 12सम्म अध्ययनरत बालबालिकाहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ गरिब लक्षित छात्रवृत्ति उपलब्ध गराउने योजना हो।
लक्षित विद्यार्थीले छात्रवृत्ति नपाउने हो भने छुट्टै मापदण्ड नै बनाउनु पर्ने हो कि भन्ने आवाज समेत उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। कक्षा 11 र 12 मा दिइने छात्रवृत्ति व्यवस्थित बनाउन के गर्नु पर्ला?
जनताको आवाज।
राम्रो जुन पढाइ गरेको छ त्यसमा ध्यान दिनु पर्यो, त्यस छात्रवृत्ति पाउने अधिकार त्यसैलाई हो।
दलितहरू जनजातिहरूलाई चाहिँ छात्रवृत्ति दिनुपर्छ।
कलेजको प्रशासनले उसको व्यक्तिगत समस्याहरू हेरेर बुझेर उसलाई चाहिँ छात्रवृत्ति गरिदियो भने
जो विद्यालयको पहुँचबाट टाढा छन् त्यसलाई चाहिँ विशेष गरी ध्यान दिई राज्यले लगानी गर्नुपर्छ।
जसको घरमा चाहिँ के भन्दा चुलो चौको जल्न समेत अलिकति गाह्रो छ, त्यो पक्षलाई हेर्ने हो भनेदेखि शिक्षाको गुणस्तर अगाडि बढ्छ।
विद्यार्थी पढाइमा कस्तो छ त्यो स्कुलमा कलेक्सन सेलेक्सन गर्नु पर्यो।
असहाय विपन्न दलितलाई प्राथमिकता दिनुपर्छ।
को छ ज्यानदारहरू उनीहरूलाई व्यवस्था गर्नु पर्यो।
छात्रवृत्ति सरकारले दिएको छ छैन, यिनीहरूको बारे यसको बारेमा आम जनतामा पहिला जानकारी हुनुपर्छ।
छात्रवृत्ति पाएर ठुलो काम हाम्रो देशको कर्णधार बन्न पुग्छ, त्यही भएर हामीले त्यसलाई पारदर्शी अनपारदर्शितालाई पारदर्शिता बनाइदिनुपर्छ।
गरिबहरूको छोराछोरीले पनि पाउने व्यवस्था गर्नु पर्यो।
जुन लक्षित वर्ग हो उहाँहरूले चाहिँ पाएको जस्तो देखिँदैन, लाग्दैन।
जेनदार र राम्रा विद्यार्थीलाई दिनुपर्छ। अहिले चाहिँ के भइरहेछ भने राम्रालाई नदिएर हाम्रालाई भन्नेतिर दिइराखेको छ।
कसरी दिनुपर्ने यी कुराहरूको व्यवस्थापनमा नीति नियमको आवश्यक हुन्छ।
वास्तविक पाउनेलाई चाहिँ छात्रवृत्ति वितरण गर्नु पर्यो चिनेर।
वार्ड सिफारिसको आधारमा बच्चाको आर्थिक हैसियत, उसको पारिवारिक पृष्ठभूमि र उसको अन्य कुराहरूको आधारमा छात्रवृत्ति विनियोजित गरियो भने
गरिबको लागि अनि जो एकदम जेहेन्दार विद्यार्थीहरू छन् उनीहरूको लागि चाहिँ लागू गरोस्।
भनसुनमा दिएको चाहिँ त्यति राम्रो हुँदैन, त्यसलाई चाहिँ निश्चित कार्यविधि बनाएर गर्नु आवश्यक छ।
आफूलाई ज्ञान प्रदान गर्ने गुरुप्रति सम्मान र श्रद्धा प्रकट गर्दै आज गुरु पूर्णिमा मनाइएको छ। संस्कृत शब्दमा गुको अर्थ अन्धकार र रुको अर्थ हटाउने अर्थात् अन्धकार हटाउने भन्ने हुन्छ। अर्थात् अज्ञानलाई हटाएर ज्ञान प्रदान गर्ने व्यक्तिलाई गुरुको रूपमा पुज्ने गरिन्छ। आज विद्यालय, कलेज लगायतका शैक्षिक संस्थाहरूमा गुरुको सम्मानमा विद्यार्थीहरूले विभिन्न किसिमका मिष्ठान भोजन गराउँदै श्रद्धा प्रकट गर्ने गर्छन्। यसै अवसरमा विश्व जागरण आश्रमले आज गरेको कार्यक्रममा स्वामी आनन्द विनोद शर्माले योग र ध्यानले नै जीवनयापनलाई व्यवस्थित गराउने बताए। असार शुक्ल पूर्णिमालाई वेदव्यास जयन्तीका रूपमा पनि मनाउने चलन रहिआएको छ।
अर्थ र विकास।
नेपाल राष्ट्र बैंक साउन पहिलो साता आगामी आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्ने तयारीमा छ। गत वर्ष कसिलो मौद्रिक नीति ल्याएको राष्ट्र बैंक यस वर्ष पनि विदेशी मुद्राको सञ्चित बढाउने र महँगी नियन्त्रण गर्ने दबावमा छ। यही बेला निजी क्षेत्र भने कर्जाको ब्याजदर सस्तो बनाउँदै बजार चलायमान बनाउने मौद्रिक नीति आउने अपेक्षामा छ।
आर्थिक वर्ष 2078-79 मा कुल विदेशी विनिमय सञ्चितमा 13.1% कमी आयो। 2078 असार मसान्तमा 13 खर्ब 79 अर्ब 3 करोड बराबर रहेको विदेशी विनिमय सञ्चित 2079 असार मसान्तमा 12 खर्ब 15 अर्ब 80 करोड कायम भयो। खस्कँदै गएको विदेशी मुद्रा सञ्चित र बढ्दो महँगी नियन्त्रण गर्न राष्ट्र बैंकले चालु वर्षका लागि कसिलो नीति अपनायो। एक व्यक्तिले 12 करोडभन्दा बढी सेयर कर्जा लिन नपाउने र काठमाडौँ उपत्यकाभित्र सरकारी मूल्याङ्कनको 30% घर कर्जाको व्यवस्था लागू गर्यो, जसका कारण दुवै खाले कर्जामा कमी आयो। यसले अर्थतन्त्र चलायमान हुन रोकेको निजी क्षेत्रको बुझाइ छ। त्यसैले अबको मौद्रिक नीतिमा घर जग्गा र सेयर बजार चलायमान हुने गरी उत्पादनमूलक उद्योगका लागि सस्तोमा कर्जा दिने नीति आउनुपर्ने निजी क्षेत्रको अपेक्षा छ।
इन्डस्ट्री उत्पादनलाई एटलिस्ट अरूभन्दा 2% लोनको इन्ट्रेस्ट रेटको कम गर्नुपर्छ भनेर पोलिसीगतै डिसाइड गरेर आउनु पर्यो। पहुँच हुनेहरूले त्यो 0.5% मात्रै प्रिमियम तिरेको अवस्था छ। अब साना मझौलालाई लगानी गर्दा सायद रिस्कको मात्रा त बढ्छ होला, त्यहाँ उनीहरूलाई धेरै चार्ज गरेको छ। त्यसैले राष्ट्र ब्याङ्कको यो मौद्रिक नीतिमा 1% हुन्छ कि 1.5% हुन्छ कि त्यतिसम्म मात्रै लिन पाउने भनेर क्याप राखिदिनु पर्यो।
राष्ट्र बैंकले गत भदौमा वार्षिक कारोबारको 25% भन्दा बढी चालु पुँजी कर्जा दिन नपाइने भनी गरेको व्यवस्थाले निजी क्षेत्रलाई झनै समस्यामा पार्यो। कसिलो मौद्रिक नीतिले शिथिल बनाएको अर्थतन्त्र चलायमान बनाउने गरी नीति आउनुपर्ने निजी क्षेत्रको भनाइ छ।
असल मान्छे हो, असल कर्जा हो भने रिस्ट्रक्चरिङ गर्नुपर्नेछ। अहिले असार मसान्तमा धेरै इन्स्टलमेन्टहरू तिर्नुपर्नेछ। त्यो इन्स्टलमेन्टहरूलाई पनि 2-3 महिना असार मसान्त होइन असोज मसान्तसम्म पनि लाग्दाखेरि त्यो मौद्रिक नीति आएपछि त्यो सजिलो हुन्छ।
गत वर्ष जेठको तुलनामा यस वर्ष आयात 16% घटेकाले विदेशी मुद्रा सञ्चितमा सुधार आएको छ।
2079 असार मसान्तमा 12 खर्ब 15 अर्ब रहेको कुल विदेशी विनिमय सञ्चित 20.9% वृद्धि भई 2080 वैशाख मसान्तमा 14 खर्ब 70 अर्ब पुगेको छ। तर महँगीलाई 7%को सीमामा राख्ने लक्ष्यमा सरकार असफल भएको छ। त्यसैले महँगीलाई सीमामा राख्ने गरी मौद्रिक नीति आउनुपर्ने विज्ञ बताउँछन्।
ब्याजदर घटाउने बित्तिकै क्रेडिट जान्छ बजारमा, सस्तो क्रेडिट जाने बित्तिकै त्यसले डिमान्ड बढाउँछ र त्यसले डिमान्ड बढाउने बित्तिकै फेरि तपाईँको चाहिँ इन्फ्लेसन बढेर जान्छ भनेदेखि इन्फ्लेसनलाई राइट ट्र्याकमा राख्नुपर्ने पनि यो के भन्दा नेपाल सरकारको पनि अनि त्यस्तै गरेर केन्द्रीय ब्याङ्कको पनि चाहिँ काम चाहिँ देखिन्छ।
बजेटले आगामी वर्ष महँगीलाई 6.5%को सीमामा राख्न राष्ट्र ब्याङ्कलाई निर्दिष्ट गरेको छ। आर्थिक वृद्धिको लक्ष्य पनि 6% रहेकाले कर्जा विस्तारमा आक्रामक हुनुपर्ने अवस्था नरहेको विज्ञको तर्क छ।
वित्तीय अनुशासनमा बस्नुपर्छ भन्ने मान्यता सरकारले बोक्ने, तिनै तहका सरकारहरूले, अनि मौद्रिक नीतिले चाहिँ बोक्नै नसक्ने भारी म साराका सारा चाहिँ अपेक्षाहरू चाहिँ पुरा गर्छु भन्ने खालको सोच लिँदा देश भड्कालोमा जान सक्छ, अर्थतन्त्रमा सङ्कट आउन सक्छ, अहिले भएको सुधार क्षणभर गुम्न सक्ने अवस्था आउन सक्छ। त्यसपछि राष्ट्र ब्याङ्क चनाखो हुनुपर्ने हुन्छ जस्तो लाग्छ।
कारोबारमा शिथिलता आएकाले उद्योगीहरूले उत्पादन घटाएका छन् भने व्यवसायीहरू ऋणको किस्ता र ब्याज तिर्न नसकेर कालो सूचीमा पर्ने क्रम बढ्दै गएको छ। राष्ट्र ब्याङ्कलाई एकातिर कर्जा बढाएर बजार चलायमान बनाउने चुनौती छ भने अर्कोतिर त्यसले बढाउने महँगी सीमामा राख्ने दायित्व छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी सुशीला पाठक र क्यामेरामा विकास जोशीका साथमा सुदिल पोखरेल, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायली सेनाले प्यालेस्टाइनी शरणार्थी बसेको उत्तरी वेस्ट ब्याङ्क क्षेत्रको जेनिन शरणार्थी शिविरमा भीषण आक्रमण गरेको छ। स्थानीय समयअनुसार आइतबार राति सुरु गरिएको कारबाहीमा कम्तीमा 7 जना प्यालेस्टाइनी मारिएका छन् भने 50 जना घाइते भएका छन्। घाइतेमध्ये 10 जनाको अवस्था गम्भीर रहेको जनाइएको छ। उता रमल्लाह सहर नजिकै इजरायली सेनाको गोली लागि थप 1 जना प्यालेस्टाइनीको मृत्यु भएको छ। इजरायली सेनाले सुरुमा ड्रोनबाट जेनिन शिविरमा आक्रमण सुरु गरेको थियो भने पछि सयौंको संख्यामा रहेका इजरायली स्थल सेनाले आक्रमण गरेका थिए। आक्रमणका क्रममा केही स्थानमा भिडन्त समेत भएको जनाइएको छ। इजरायली रक्षा बल आईडीएफले आफूहरूले जेनिन क्षेत्रमा रहेका आतंककारीका संरचनाहरू लक्षित आक्रमण गरेको जनाएको छ। यसैबीच इजरायलका विदेश मन्त्रीले सेनाको कारबाही पुरै वेस्ट ब्याङ्क क्षेत्रमै विस्तार गर्ने कुनै योजना नरहेको बताएका छन्। उता शरणार्थी शिविरमा आफ्नो आधार क्षेत्र बनाउँदै आएको प्यालेस्टाइनी लडाकु समूह जेनिन ब्रिगेड्सले आफूहरू इजरायली सेनासँग भिडिरहेको र एउटा इजरायली ड्रोनलाई गोली हानी खसालेको दावी गरेको छ। हाल इजरायली नियन्त्रणमा रहेको वेस्ट ब्याङ्कको उत्तरी क्षेत्रमा अवस्थित जेनिन शरणार्थी शिविर सन् 1953मा स्थापित भएको हो। यो शिविरमा इजरायल प्यालेस्टाइन युद्धबाट विस्थापित भएका प्यालेस्टाइनी शरणार्थीहरू बस्ने गर्दछन्।
खेलकुद समाचार।
कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। चौधौं संस्करणको साफ च्याम्पियनसिपको उपाधिका लागि भोलि भारत र कुवेत भिड्दैछन्। भारत उपाधि रक्षाको अभियानमा छ भने आमन्त्रित टिम पहिलो उपाधिको खोजीमा हुनेछ। दक्षिण एसियाली फुटबलको स्तर वृद्धिका लागि पहिलो पटक साफमा आमन्त्रित टिम सहभागी गराइएको हो। सहभागिताको पहिलो संस्करण नै फाइनल पुगेर कुवेतले इतिहास रचेको छ। समूह ए को कुवेतले शीर्ष स्थानमा रहँदै सेमिफाइनलमा स्थान बनाएको थियो भने बङ्गलादेशलाई 1-0 हराउँदै फाइनलमा स्थान पक्का गरेको हो। कुवेत फिफा वरीयताको 141औं स्थानमा छ। कुवेत पछिल्ला 10 खेलमा अपराजित टोली हो। यता आयोजक तथा डिफेन्डिङ च्याम्पियन भारत पनि 10 खेलदेखि अपराजित छ। समूह चरणमा भएको भेटमा भारत र कुवेतले 1-1 गोलको बराबरी खेलेका थिए। भारत नवौं पटक साफ उपाधिको खोजीमा छ। भारतले पछिल्ला 8 संस्करणदेखि लगातार फाइनलमा स्थान बनाएको छ। त्यसअघि पनि 2003 बाहेक भारतले सबै संस्करणको फाइनल खेलेको छ। अहिलेसम्म भारतसहित मालदिप्स, बङ्गलादेश, अफगानिस्तान र श्रीलङ्काले मात्र साफको उपाधि जितेका छन्। कुवेत विजयी भए साफ च्याम्पियनसिपको सूचीमा नयाँ देश थपिनेछ। फाइनल खेल भोलि राति 7:45 बजे कान्तिरोबा रङ्गशाला बेङ्गलोरमा हुनेछ। खेलको प्रत्यक्ष प्रसारण कान्तिपुर सिनेप्लेक्स HD र कान्तिपुर टिभीका विभिन्न अनलाइन प्लेटफर्ममा हेर्न सकिनेछ। साफ च्याम्पियनसिपको फाइनल खेल भोलि हुँदैछ। घरेलु मैदान र समर्थकको साथ पाएको भारतले कीर्तिमानी नवौं पटकको उपाधिका लागि आमन्त्रित टोली कुवेतको सामना गर्नेछ। भारतीय टिम पछिल्लो समय निकै लयमा समेत छ। बेङ्गलोरमा जारी प्रतियोगितामा सेमिफाइनलसम्म अपराजित भारतले के यो सफलता हात पार्ला?
भारत इतिहासकै उच्च लयमा छ। घरेलु मैदानमा भएका पछिल्ला 10 खेलमा अपराजित भारतले 8 खेलमा त गोल नै खाएन। दक्षिण एसियाकै प्रभावशाली स्ट्राइकर सुनिल छेत्रीको कप्तानीमा रहेको यो टोली घरेलु मैदानमै अर्को ठूलो इतिहास बनाउने लक्ष्यमा छ। कुवेत पनि साफ च्याम्पियनसिपको पहिलो सहभागितामा नै उपाधि उचाल्ने लक्ष्यमा छ। भारतले यसअघि मध्यपूर्वी राष्ट्र कुवेतसँग समूहचरणमा खेलिसकेको छ, जुन 1-1 गोलको बराबरीमा रोकिएको थियो। भारतले आफ्नो पहिलो खेलमा चिर प्रतिद्वन्दी पाकिस्तानलाई 4-0 गोलले हराउँदै शानदार सुरुवात गरेको थियो। अन्तर्राष्ट्रिय फुटबलमा कमब्याक गर्ने कोसिसमा रहेको पाकिस्तानले जारी प्रतियोगितामा एक खेल पनि नजिती घर फर्कियो। दोस्रो खेलमा नेपाल विरुद्ध 2-0 गोलले विजयी भएको भारत तेस्रो खेलमा कुवेतसँग 1-1 गोलको बराबरीमा रोकियो। सो गोल भारतले 8 खेलपछि पहिलो पटक बेहोरेको थियो। सेमिफाइनलमा आमन्त्रित टिम लेबननलाई टाई ब्रेकरमा 4-2 गोलले हराएपछि भारत कीर्तिमानी 9 उपाधिको नजिक पुगेको छ। समूह चरणमा भारतका मुख्य स्ट्राइकर सुनिल 3 खेलमा 5 गोल गर्न सफल भए। पाकिस्तान विरुद्ध ह्याट्रिक गरेका उनले नेपाल र कुवेत विरुद्ध 1-1 गोल गरेर लगातार दोस्रो संस्करणमा गोल्डेन बुटमा आफ्नो दावेदारी देखाइरहेका छन्। 39 वर्षीय छेत्रीले साफमा सर्वाधिक गोल गर्ने माल्दिभ्सका लेजेन्ड अली अस्पाकको 23 गोलको कीर्तिमान बराबरी गरिसकेका छन्। फाइनलमा छेत्रीले गोल गरे साफको सर्वाधिक सफल खेलाडी उनी नै हुनेछन्। उनले राष्ट्रिय टिमबाट 141 खेलमा 92 गोल गरिसकेका छन्। भारत फिफा वरीयतामा 100औं स्थानमा छ। साफ च्याम्पियनसिपमा एक छत्र राज गरेको यो टोलीले 13 पटक फाइनलमा स्थान बनाउँदा 5 पटक मात्रै विपक्षीलाई नतिजा सुम्पेको थियो। आगामी वर्ष हुने एफसी एसिया कपको तयारीमा रहेको भारत घरेलु मैदानमा लगातार दोस्रो प्रतियोगिताको उपाधि उचाल्ने लक्ष्यमा छ। भारत दक्षिण एसियामा मात्र नभई एसियामा नै पावर हाउस बन्न चाहन्छ। प्रोजेक्ट 2047 अनुसार विश्वकप खेल्ने, व्यावसायिक क्लबमा लगानी बढाउने, मार्केटिङ, खेलाडी उत्पादन, पूर्वाधार निर्माण लगायतलाई प्राथमिकतामा राख्दै अघि बढेको भारतलाई साफको उपाधि निकै महत्त्वपूर्ण हुनेछ।
आइसिसी विश्वकप छनौट अन्तर्गत सातौं स्थानका लागि हुने प्लेअफमा भोलि नेपालले आयरल्यान्डको सामना गर्दैछ। विश्वकप छनौटमा नेपालको यो अन्तिम खेल हुनेछ। जिम्बाब्वेको हरारे स्थित ताकासिना स्पोर्ट्स क्लबमा हुने खेल दिउँसो 12:45 बजेपछि सुरु हुनेछ। एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाएपछि आयरल्यान्ड नेपालका लागि नयाँ प्रतिद्वन्द्वी हो। यसअघि नेपालले आयरल्यान्डसँग ओडिआई मान्यता प्राप्त खेल खेलेको छैन। यस्तै आयरल्यान्ड नेपालले खेल्न लागेको तेस्रो टेस्ट मान्यता प्राप्त मुलुक पनि हो। यसअघि नेपालले जिम्बाब्वे र वेस्ट इन्डिजसँग खेलिसकेको छ। सुपर सिक्स पुग्न नसकेको नेपालले भोलि आयरल्यान्डलाई पराजित गरी सातौं स्थान हासिल गर्नेछ। यसअघि सन् 2018मा नेपालले विश्वकप छनौटमा आठौं स्थान हात पारेको थियो। त्यतिबेला पपुवा न्युगिनीलाई हराएपछि नेपालले एक दिवसीय मान्यता समेत पाएको हो। नेपालले सातौं स्थानका लागि भएको दोस्रो प्लेअफमा हिजो युएईलाई 3 विकेटले हराउँदै आयरल्यान्डसँग भेट पक्का गरेको हो। पहिलो प्लेअफमा आयरल्यान्डले अमेरिकालाई 6 विकेटले पराजित गरेको थियो। Nepal ACC men's under 16 eastern zone कपको फाइनलमा प्रवेश गरेको छ। सिङ्गापुरलाई 97 रनको फराकिलो अन्तरले हराउँदै नेपाल उपाधि नजिक पुगेको हो। उपाधिका लागि भोलि नेपालले मलेसियाको सामना गर्नेछ। मलेसियाको बायोमास ओभलमा भएको खेलमा टस जितेर पहिले ब्याटिङमा आएको नेपाली युवा टोलीले निर्धारित 35 ओभरमा 9 विकेट गुमाएर 184 रनको योगफल बनायो। ओपनर द्वय सूर्यांशु कोइराला र निरज कुमार यादवले 67 रनको साझेदारी गरेर टिमलाई राम्रो सुरुवात दिलाए। सूर्यांशुले 43 रन बनाए। उनको पारीमा 6 चौका समावेश रह्यो। निरजले 3 चौका र 1 छक्काको मद्दतमा 42 रन जोडे। त्यसपछि आएका खेलाडी राम्रो साथ दिन नसक्दा नेपालले सुरुवात अनुसारको योगफल भने बनाउन सकेन। कप्तान अभिषेक तिवारीले 25, सन्तोष यादवले 18, प्रतीक भट्टराई र दिपु कुमारले 12-12 रन जोडे। हरिहरनको नाममा 3 विकेट रह्यो। जवाफमा उत्रिएको सिङ्गापुर 31.3 ओभरमा सबै विकेट गमाएर 87 रनमा रोकियो। पहिलो विकेट गुमेको अवस्थामा ओपनर रोशन रविचन्द्रनले राहुल ठाकेरसँग मिलेर 45 रनको साझेदारी गरेका थिए, तर त्यसपछि उत्कृष्ट ब्याटिङ नहुँदा पराजित हुन पुगेको हो। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।